अध्यक्ष सुबेदार मेजर ख्याम ढकालज्यूलाई अनुरोध गर्दै म कार्य सञ्चालक एच हवलदार गोपाल गुरुङ यहाँबाट बिदा हुँदै, कुनै शब्दहरू भुलचुक भएमा क्षमा प्राप्ति हुँदै हस्त बिदा हुन्छु। जय भूपू, जय भूपू।
धन्यवाद सचिव हवलदार गोपाल गुरुङज्यू। आज अल नेपाल भारतीय भूपू सैनिक कल्याणकारी सङ्घ स्याङ्जा इकाइ पञ्चमूल सिरुवारीमा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि कर्णेल भी सुब्रमण्यम साहब, डिफेन्स अटाचे, र उहाँको साथमा आउनुभएको मेम साहब र उहाँको छोरा र यहाँ उपस्थित हुनुभएका होमस्टेका अध्यक्षज्यू र यहाँ वडा नम्बर 1 का वडा अध्यक्षज्यू र उहाँको साथमा आउनुभएका पिए साहब र यहाँ एकाइ अल नेपाल भारतीय भूपू सैनिक कल्याणकारी सङ्घका स्याङ्जाका अध्यक्ष क्याप्टेन गजबहादुर साहब र उहाँ कोषाध्यक्ष साहब र यहाँ हाम्रा कार्य समितिज्यूहरू र सल्लाहकारज्यूहरू र टाढाबाट पोखराबाट आउनुभएका जेठे पानीका अध्यक्ष साहब लगायत सम्पूर्ण भूपू साहबहरू र आँधीखोला गाउँपालिकाबाट पाल्नुभएका अध्यक्ष साहब साथै सम्पूर्ण भूपू साहबहरू र यहाँ मञ्चमा आसीन सम्पूर्ण विभिन्न ओहदामा रहनुभएका सम्पूर्ण साहबहरू र यहाँ अगाडि बस्नुभएका विभिन्न तह तप्तामा रहेका हनरी क्याप्टेन साहबहरू, सुबेदार मेजर साहबहरू, सुबेदार साहबहरू, नायक सुबेदार साहबहरू, हवलदार साहबहरू, नायक साहब, लेस नायक साथै भाइहरू र यहाँ उपस्थित हुनुभएका वीर नारीहरू र मेरा अग्रज दाजुभाइ दिदीबहिनीहरू, म सम्पूर्ण एकाइ समिति पञ्चमूल 1 को अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज यहाँ यस नेपालकै एसियाकै पहिलो होमस्टे सिरुवारीमा यहाँ नेपालको आर्मीको तर्फबाट सबसे ठुलो साहब डिए साहब यहाँ हामीले चाहिँ पाउनु पर्दा हामी पञ्चमूल साथ पञ्चमूलवासी भूपूहरू साथै यहाँका सम्पूर्ण।